डिप्रेसनमा जो पनि पर्छ, म पनि पर्छु क्या। मेरो गोप्रो बिग्रियो, अब जब 64,000 लस हुनु भनेको सानो कुरा होइन क्या। बुवालाई पनि के भन्छ नि, अलिक फ्रेन्डली भइदिनु क्या, ताकि छोराछोरीले चाहिँ आफ्नो कुरा चाहिँ सेयर गर्न सकौँ क्या बुवा आमालाई। त्यो जुन ग्याप हुन्छ त्यो ग्यापले गर्दा यो सुसाइड गर्ने यो यस्तोहरू केसहरू आउने गर्छ क्या। अनि म चाहिँ बरु हात जोड्छु, बरु एउटा भनाइ छ, तर म यसमा चाहिँ मलाई केही संलग्न छैन है। एउटा भन्छ नि चरेस खानु तर हरेस नखानु भन्छ नि, तर चरेस पनि खानु चाहिँ हुँदैन भन्न खोजेको। तपाईँ देख्नुहुन्छ होला एउटा आत्मा भएर होइन, त्यो के अर्थ लाग्दैन नि, यो हावा पनि कसैको आत्मा उडिरहेको होला होइन, तर त्यो अर्थ लाग्दैन नि त गाइज होइन। Hello guys, welcome to my YouTube channel Tari Laganpi होइन। Welcome back नै भनौँ है। I'm very happy नयाँ भिडियो लिएर नयाँ दिनमा होइन। अब अहिले चाहिँ अब इभिनिङ वाक भनौँ न, इभिनिङ वाकमा छु है। अनि गाइज अब बाँदरहरूले जान्ने भयो भने के हुन्छ भने त थाहै छ, त्यस्तै हालत भयो मेरो होइन। अब तपाईँ भिडियो अगाडि पनि भिडियो हेर्नु होला के भयो भनेर टेन्सन लागिरहेको छ होइन। अनि एउटा म कुरा के पनि भन्छु भने सरी भन्ने कि के भन्ने होइन, पुरै प्लानको चाहिँ सत्यनाश भयो, महाबेन एक भयो क्या। प्लानको चाहिँ पुरै प्लान गोल खडे गोल भयो। पहिलोपल्ट त मोरङ क्यान्सल भयो, ट्रिप क्यान्सल भयो होइन। अनि सेकेन्डमा भनेको मोटो भ्लगिङबाट जुन थियो सुनसरी टु बागमती काठमाडौँ जाने मोटो भ्लगिङ त्यो पुरै फ्लप क्यान्सल भयो। अनि गाइज अनि अब अहिले चाहिँ अब के कस्तो ट्रिप छ भने चाहिँ अब मेरो चाहिँ 2 दिन पछाडिको चाहिँ फ्लाइट छ, यसमा टिकट काट्छु 1 घन्टा होइन, सस्तो मस्तो 1500 पुगिहाल्छ काठमाडौँ। अनि चट्ट छ होइन, अब भ्लग त आउँछ नै होइन, यो टेन्सनले गर्दाखेरि नै पुरै मिलेन क्या। अनि त्यही भएर चाहिँ अनि अब मोटो भ्लग सोटो भ्लग गयो तेल लिनलाई। अनि हाम्रो भ्लग चाहिँ अब चट्ट दामी आउँछ गाइज होइन। सपोर्ट चाहिँ मजाले गर्नु होला होइन, भिडियो एकदम मजेदार बनाउँदैछ। चट्ट अगाडि सिटमा छ, चट्ट भिडियो त झकास बनिहाल्छ, त्यो त्यसमा सही मान्छेको कुरै हुँदैन होइन। अनि त्यही गाइज यार टेन्सन, मलाई ओभर टेन्सन लागिरहेको छ कस्तो, मैले भात पनि खाइनँ यार, त्यस्तो अवस्था भएको छ मलाई। त्यही मैले खाएँ, भातै खाएको छुइनँ क्या कसम भनेको। अय्या गाइज अनि त्यस्तै भइगयो होइन। अनि अब बाइकबाट म जाँदिनँ है, अनि मेरै आफ्नै पैसा बस्दै पनि पऱ्यो है। बाइकमा 9-10 हजारको तेल लाग्थ्यो, म रिटर्न पनि आउनु सक्थेँ होइन। मैले पुरै प्लानलाई पुरै मैले चेन्ज बनाएँ क्या होइन। त्यस्तै समस्या पनि पऱ्यो। अनि तपाईँलाई चाहिँ अब मोटो भ्लग बनाउँदिनँ होइन, अब जस्ट ट्राभलिङ भ्लग हुन्छ होइन, ट्रिप त ट्रिप नै हुन्छ। अब पर्सिको फ्लाइट छ होइन, अब फ्लाइट अब सम्झिनु न, फ्लाइट दिएँ, फ्लाइट के यसमै हो होइन, गइन्छ भ्लग नै आउँछ आइहाल्छ। टेन्सन लागिरहेछ मलाई यार गाइस यार, यार पानी पनि सन लागिरहेछ, काठमाडौँ पुर्याएको पठाएको त यार। म पनि जाँदैछु होइन, अलिक अगाडि नै भयो भने मलाई राम्रो हुन्छ भनेर पठाएको होइन। टेन्सन भयो क्या, क्या हो, केले खिच्ने के गर्ने भनेर। अनि धेरैजनाले सपोर्ट गर्नुभयो होइन, टेन्सन नलिनु, नेभर गिभ अप भनेर होइन। त्यसलाई धेरै धन्यवाद होइन। तपाईँहरूको साथ र मायाले गर्दा अलिक यहाँ पुगेको छु। 1.44, सरी 54 भन्दै थिएँ, 55 भइसकेको रहेछ। एकदम thank you, त्यसको लागि सबैजनालाई एकदम धेरै एकदम हृदयबाट तारिफ भएको धन्यवाद होइन। किन तपाईँहरू मेरो फ्यामिली हो क्या। अनि केही समस्या भयो केही भन्नु सेयर गर्ने मान्छे भनेको को भन्दा तपाईँहरू नै हो क्या सेयर गर्ने भनेर होइन। तपाईँहरूलाई सेयर गर्नलाई म भिडियो नै आएँ। अनि टेन्सन लागिरहेछ लास्ट यार क्यामेरा बिग्रेर। अनि नेपालमा चाहिँ गोप्रोको सर्भिस सेन्टरै छैन जस्तो मैले सुनेको थिएँ क्या। अनि मैले लगेँ होइन, अनि हाम्रो दाईहरू हुन्थ्यो, दाईहरूसँग सोधेको ट्याक्टरले यता पूर्वाञ्चलमा बिल्कुलै रहेनछ। अनि त्यही भएर धन्न कन्ट्याक्ट उहाँले नम्बर दिएर चाहिँ मैले चाहिँ कन्ट्याक्ट उता गरेर चाहिँ काठमाडौँ पठाएँ होइन। काठमाडौँ भगवान् भरोसा अरे, हुन पनि सक्छ नहुन पनि सक्छ, सर्भिस सेन्टर नै हो भनेर चाहिँ रहेन रहेछ क्या गोप्रोको लागि चाहिँ। त्यो चाहिँ एउटा मेन भयो। नेपालमा गोप्रोको चाहिँ सर्भिस सेन्टर चाहिँ आउनु एकदम जरुरी छ क्या। एउटा गोप्रो के भएर बिग्रिहाल्यो भने यता हाम्रो गोप्रो उपचार नै नहुने भएपछि समस्या भइहाल्छ, एउटा कुरा मेन कुरा होइन। अनि अब एउटा त्यही मेरो प्लान त्यही छ, दिल्ली जान्छु भनेर सबैलाई थाहै छ होइन। अब काठमाडौँ सर्भिस भएन भने चाहिँ दिल्ली लिएर जानुपर्ने हुन्छ। के गर्नु अब, आइसियुमा भएको गोप्रोलाई बोकेर दिल्ली पुर्याउनु पर्ने अवस्था हुन्छ होइन। अनि गाइस सबैजना सपोर्ट गरिदिनु होला होइन। अब आफूले सकेसम्म गरिरहेको छ, रेगुलर भ्लग गरेको छ, डेली भ्लग गरेको छ क्या। यो एउटा मेन कुरा भनेको नि होइन, डेली भ्लग गर्नलाई कुनै बच्चाको खेल होइन क्या। त्यस्तो हुँदाखेरि पनि बनाइरहेको छ होइन, अलिकति सपोर्ट गर्नु पऱ्यो है।
अनि म चाहिँ के चाहन्छु भने मेरो सब्सक्राइबर चाहिँ बढिरहेको छ होइन, तर सब्सक्राइबर बढे अनुसार चाहिँ मेरो भ्युज आइरहेको छैन क्या। प्लिज जति बरु सब्सक्राइबर नबढोस् होइन, मतलब भएन, तर जतिजना हुनुहुन्छ सबजनाले भिडियो हेरिदिनु होला। अनि कमेन्ट बक्समा चाहिँ फिडब्याक दिनु होला क्या, कस्तो भिडियो बन्दैछ के बन्दैछ। मलाई पनि थाहा हुन्छ यार, मलाई कसले सपोर्ट गर्यो, कसले मलाई सब्सक्राइब गर्दैछ, कसले हेर्दो रहेछ भिडियो, मलाई पनि थाहा हुन्छ, मैले पनि सपोर्ट गर्न सक्छु। मभन्दा पनि कोही भर्खर जुनियर हुनु सक्नुहुन्छ होइन, युट्युबरहरू जुन अब उहाँहरूले भर्खर भर्खर भ्लग सुरु गर्नुभएको हुन्छ, उहाँहरूलाई मैले सिकेको कुराहरू मैले भन्न सक्छु होइन। अनि अलिक चेन्जिङ गर्नु पऱ्यो क्या सबैजनाले। भ्युज अब भ्युज नै अलिक राम्रो आएन क्या, जुन सब्सक्राइबर गेन भइरहेको छ। अब दिनमा लगभग 5जना 10जना सब्सक्राइबर, 2जना 3जना नबढेको दिन छैन होइन, ठिक छ। म त्यसको लागि एकदम thank you भन्छु म युट्युब मेरो फ्यामिलीलाई होइन। एकदम म तपाईँहरूले गर्दा म अहिलेसम्म यहाँ 1.0 सब्सक्राइबरदेखि 1.55सम्म आइपुगेँ म होइन, त्यसलाई एकदम धन्यवाद भन्छु। तर जति अनुसार त्यो बढिरहेको त्यति भ्युज आइरहेको छैन क्या। प्लिज केही मसँग केही कमी कमजोरी छ भने चाहिँ फिडब्याक दिनु होला प्लिज कमेन्ट बक्समा, यो भएन त्यो भएन यसरी गर्नु तपाईँले यसो गर्नु भनेर सब सिकाउने यार मलाई, मैले के जानिनँ भने होइन। सबैजनालाई आमाको पेटबाट जन्म जानेर आएको हुँदैन होइन, सिक्नुपर्छ, सिकिन्छ, सिकिँदैछ, कोहीले धेरै इम्प्रुभ गरेको छ, तपाईँहरू पनि हेरिरहनु भएको छ होइन। अनि हल्का फिडब्याक दिनु पऱ्यो क्या गाइज, हल्का सपोर्ट चाहिँ अलिकति अलिक एक्टिभ पाराले गरिदिनु पऱ्यो प्लिज गाइज। अनि गाइज कुरा त्यही हो क्या। अनि एउटा स्याड न्युज के हो भने जुन मुन भन्ने हाम्रो जो टिकटकमा हामीले चाहिँ एकदम चिनिन्थ्यो होइन, सुसाइड गर्यो क्या, त्यो एकदमै आफूलाई फिल चाहिँ नराम्रो लागिरहेको छ होइन। म एउटा के भन्छु भने होइन, अब त ऊ त अब गएको छोडेर होइन, तर एउटा म के भन्छु भने मेरो जति पनि भिडियो हेर्नुहुन्छ डिप्रेसनमा जो पनि पर्छ, म पनि पर्छु क्या। मेरो गोप्रो बिग्रियो, अब जब 64,000 लस हुनु भनेको सानो कुरा होइन क्या, त्यो बन्छ बन्दैन कुनै ठेगाना छैन, गोप्रो बन्दैन भने मलाई मेरो कस्तो हालत भएको छ त मलाई थाहा छ, तर म हाँसेर मैले भिडियो बनाइरहेको छु नि होइन। म एउटा के भन्छु भने सङ्घर्ष, जीवन भनेको सङ्घर्ष हो क्या। जति हामीले दुःख आओस् जे आओस् हामीले चाहिँ त्यसमा लड्न सक्नुपर्छ क्या, आफूले त्यति हिम्मत बनाउनुपर्छ। मेरो घरमा मलाई माया गरेर मेरो बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा हुनुहुन्छ भनेर सोच्ने हो क्या। त्यो फर्गेट, त्यो मान्छे समस्या नहुने मान्छे कोही पनि हुँदैन। मलाई पनि समस्या छ, मेरो समस्या अहिले मैले भने मेरो गोप्रो बिग्रिएछ, मेरो 64,000 मेरो लस हुनेवाला छ, 64,000। म कुनै मैले दिनमै लाख लाख कमाउने मान्छे त होइन नि त, मैले दुःख गरेर म एउटा भ्लग करियर सुरु गर्छु भनेर मैले सुरु गरेको कुरा अहिले म 64,000 लस, मसँग केही शब्द छैन क्या यसको लागि नै। अनि जो पनि होइन स्याड, म के भन्छु भने सो पहिले सबभन्दा सुरुमा चाहिँ होइन आफ्नो आमा बुवालाई सम्झिनु हो क्या। हाम्रो आफ्नो आमा बुवाले कसरी हामीलाई हुर्काएको छ, कसरी बढाएको छ, जस्तो सुकै हो भने आफ्नो जस्तो कुरा सेयर भए पनि नि होइन, आफ्नो भनेको आफ्नो हो क्या। केही कुराको नलजाउनु, डराउने पनि होइन, के लजाउने पनि होइन क्या। अनि म आमा बुवालाई पनि के भन्छ भने अलिक फ्रेन्डली होइदिनु क्या, ताकि छोराछोरीले चाहिँ आफ्नो कुरा चाहिँ सेयर गर्न सकौँ क्या बुवा आमालाई। त्यो जुन ग्याप हुन्छ त्यो ग्यापले गर्दा यो सुसाइड गर्ने यो यस्तोहरू केसहरू आउने गर्छ क्या, सुसाइड गर्ने, मान्छे गायब हुने। यो प्लिज म अभिभावकलाई पनि एउटा के भन्छु भने प्लिज फ्रेन्डली होइदिनुहोस् होइन, किनभने फ्रेन्डली एकदम जरुरी छ क्या। मलाई अब टेन्सन भइरहेको छ, मेरो क्यामेरा यस्तो बिग्रियो, म मेरो बुवालाई बुवा मेरो क्यामेरा बिग्रियो भनेर म भन्न सक्दिनँ क्या, किनभने साला तँलाई 65-65 हजार रुपियाँ तैँले भन्ने हुन्छ होइन। त्यस्तो नहोस्, केही छैन, अब त्यस्तै हो, कहिलेकाहीँ त्यस्तो हुन्छ नि बाबु, टेन्सन नलिन, टेन्सन ठिक हुन्छ भन्दाखेरि अर्कै फिलिङ आउँछ क्या। अनि मान्छे सुसाइड गर्नु यत्तिकै होइन, मान्छेले हिम्मत हारेर गर्नु होइन, हिम्मत बढाउने। त्यो मान्छेलाई फिलिङ के भएर बाहिर त देखिन्छ नि, टिकटक हेर्नु न उहाँको मुनको कस्तो राम्रो राम्रो टिकटक छ, हाँसेको छ, तर फिलिङ के रहेछ मनमा, यत्तिकैमा सुसाइड गर्छ मान्छेले होइन। के भन्नु यार गाइज। अनि म चाहिँ बरु हात जोड्छु, बरु एउटा भनाइ छ, तर म यसमा चाहिँ मलाई केही संलग्न छैन है। एउटा भन्छ नि चरस खानु तर हरेस नखानु भन्छ नि, तर चरस पनि खानु चाहिँ हुँदैन। मैले भन्न खोजेको चाहिँ जस्तो सुकै सिचुएसन होस् होइन, सिचुएसन जस्तो सुकै होस्, डट्ने लड्ने हो क्या है, डट्ने लड्ने हो। हरेस खाएर मरेर समस्याको समाधान कहिले पनि हुँदैन। एकछिन लागि तपाईँ कसैको लागि सुसाइड गरेर खस्नुभयो अरे, त्यसले अर्को केटी घुमाइरहेको हुन्छ, मस्ती हाँसेर बसिरहेको त रोएर त्यसले वर्ष वर्ष थोरै कटाएको हुन्छ र। कि अरू फेल भएर एकछिन लागि फेल भएर अरे, फेल भएर अर्को वर्ष पास, यार आफूलाई डेभलप गर्ने, यार हारपछि जित आउँछ क्या, आफूलाई झन् अझै उयो बनाउनुपर्छ। अनि मैले यो फ्रेन्डली फ्यामिली भने नि, फ्यामिलीले छा मैले केही गर्दिनँ फेल भन्ने होइन, के छैन अर्कोपल्ट फेरि पास भइहालिन्छ नि, गरिहालिन्छ नि, टेन्सन नलिनु भइहाल्छ नि भनेर फ्रेन्डली हुने हो क्या।
गाइज यस्तै कुरा हो होइन। प्लिज म चाहिँ हात जोडेर फेरि पनि हात जोडेर भन्छु, प्लिज सबै थोक गर्नु, सुसाइड काम गर्ने काम नगर्नु होइन। तपाईँ जानुहुन्छ तर तपाईँ पछाडि तपाईँको फ्यामिलीलाई के पर्छ भनेर तपाईँले त्यो सोच सक्नु, तपाईँ देख्नुहुन्छ होला एउटा आत्मा भएर होइन। त्यो के अर्थ लाग्दैन नि, त्यो हावा पनि कसैको आत्मा उडिरहेको होला होइन, तर त्यो अर्थ लाग्दैन नि त गाइज होइन। जे गरिन्छ बाँचुन्जेल मात्र गर्ने हो कि, त्यही भएर चाहिँ बाँचुन्जेल चाहिँ के गर्नुहुन्छ यही हो कि आज हामी सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षमा हामीले हार मान्नु हुँदैन, हार मान्यो भने गइन्छ। अहिले मैले टेन्सन थियो होइन, अब म टेन्सन भयो भनेर म बसिनँ, म भिडियो बनाउँछु, म छोड्दै छोड्दिनँ। मसँग टुकटुके फोन आओस् न 1100 मोडल, म त्यसले पनि बनाउँछु, तर त्यसमा क्यामेरा हुँदैन र पो त हुनु त अर्को के भन्नु अब, कुरा बुझ्नुहुन्छ नि तपाईँले होइन। हार मानेन गाइज। ओके गाइज, दुःख भने त्यस्तै हो होइन। अनि अब भिडियो पनि धेरै लामो भइसक्यो होला होइन। अनि आजको भिडियो चाहिँ यति नै, फेरि आउनेछु नयाँ भ्लगको साथमा। आज चाहिँ यति नै। Okay guys, thanks for watching this video. Please like, share, subscribe our channel Darjeeling Vlog. फेरि आउँछु नयाँ भ्लगको साथमा। आज चाहिँ tata, bye bye, take care, पारा।